हेलो साथीहरू, स्वागत छ तपाईले आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईहरुलाई के बताउने छु कि एउटा भेरिफाइड फुल्ली राम्ररी तरिकाले युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर आजको यो भिडियोमा तपाईहरु सिक्नुहुन्छ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ अल गरिदिनु होला, जसभन्दा मेरो कुनै पनि भिडियोको नोटिफिकेसन सबभन्दा प्रथम तपाईसँग पुगोस्। अनि फेरि मोबाइलको स्क्रिनमा म त्यहाँ तपाईहरुले बताउँछु के छ, कसरी छ, कसरी गर्ने छ। अनि भिडियोलाई विथआउट स्किप गरी हेरिदिनु होला, नत्र तपाईहरुको जुन राम्ररी बन्दैन अनि तपाई भन्नुहुन्छ यसो भएन त्यसो भएन, भिडियोलाई स्किप गरेर हेर्नुहुन्छ अनि आफै गल्ती गर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ भएन भनेर। त्यो बिना स्किप गरिकन हेरिदिनु होला। अनि हिँड मोबाइलको स्क्रिनमा त्यहाँ गएर म तपाईहरुले बताउँछु के गर्नु छ, कसरी गर्नु छ। Let's go.
आफ्नो मोबाइलको स्क्रिनमा हजुरहरूले म अब हेराइदिँदैछु के गर्नु छ, कसरी गर्नु छ। त्योभन्दा पहिला म तपाईहरुलाई एउटा तपाईँ पनि भिडियो क्रिएटर हुनुहुन्छ या कुनै पनि किसिमको कन्टेन्ट क्रिएटर हुनुहुन्छ या अथवा पोडकास्ट गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, यदि त्यसको लागि माइक चाहियो भने बेस्ट माइक म सजेस्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यसको प्राइस 2500 छ, अहिले डिस्काउन्टमा 699 मा पाइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ दुईटा माइक छ, यत्रो माइक पाइँदैन तपाईँले, त्यो पनि वायरलेस माइक। अनि यसमा टाइप सी र त्यो टाइप के भन्छ आइफोनको दुवैको आउँछ, अनि टाइप बी आउँदैन यसमा, मात्र टाइप सी र टाइप त्यो के भन्छ आइफोनको चार्जरको जुन साइज हुन्छ त्यो मात्र दुईटै मोबाइलको लागि आउँछ। अनि यदि तपाईँ पोडकास्ट गर्नुहुन्छ भने दुईजना बसेर अनि दुईवटा माइकबाट एउटा फोनमा रेकर्ड पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो माइक छ। अनि यदि माइक राम्रो लाग्यो भने डिस्क्रिप्सनमा डाइरेक्ट लिङ्क छ, त्यहाँबाट क्लिक गरेर तपाईँहरू डाइरेक्ट यो पेजमा आएर अनि किन्न सक्नुहुन्छ यो यसलाई। अब भिडियोलाई बढी लामो नगर्दै हुए हामीहरू भिडियो अब मोबाइलको यहाँ कसरी गर्नु छ, के गर्नु छ। अब साथीहरू तपाईँहरूले के गरिदिनुपर्छ, अब तपाईँहरूले यहाँ आफ्नो के भन्छ युट्युबलाई ओपन गर्नु छ। युट्युब ओपन गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ आफ्नो जुन प्रोफाइल हुन्छ त्यसमा आउनुपर्ने हुन्छ। अनि यदि तपाईँसँग पहिलो जिमेल छ भने ठिकै छ, छैन भने एउटा नयाँ जिमेल क्रिएट गरिदिनुपर्छ। अनि नयाँ गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ कि यहाँ स्विच एकाउन्टको अप्सन दिएको हुन्छ यहाँ, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँले यहाँ एडको अप्सन हेराउँछ प्लसको, त्यसमा क्लिक गर्नु छ। म यस्तो स्क्रिन किन गरेको हो कि तपाईँले पुरा फुल स्क्रिन हेराउँछ, किनभने म यस्तै रोटेट गरेको नभए तपाईँले गाह्रो हुन्छ। त्यही भएर तपाईँ आफ्नो फोनलाई के भन्छ फुल स्क्रिन गरेर अनि रोटेट गर्नुहुन्छ, मतलब फुल स्क्रिन गर्नुहुन्छ, त्यो आफै भइहाल्छ, तपाईँको फुल स्क्रिनमा यो आइहाल्छ। अब यहाँ तपाईँहरूलाई एउटा नयाँ जिमेल क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै कि म गरिदिरहेको छु यहाँ for my business or for my personal, for work or my personal business, यहाँ तपाईँ गर्न सक्नुहुन्छ। यसमा तपाईँले युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँ फर my personal युजमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले फर्स्ट नेम पहिला हाल्नुपर्ने हुन्छ, जस्तै कि यहाँ म हालिदिएँ। अनि त्यसपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। अब त्यो सबै कुरा हालिसकेपछि यहाँ नेक्स्टको अप्सन छ, त्यसमा क्लिक गरेर नेक्स्ट गरी हाल्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले एउटा युजर नेम यहाँ सिलेक्ट गर्नु छ। अनि जिमेल सिलेक्ट गरिसकेपछि यहाँ नेक्स्टको अप्सन तपाईँ हेरिराख्नु भइरह्यो होला, त्यहाँ क्लिक गर्नु छ। अनि क्लिक गरी नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ यो भनेको छ अलरेडी टेकन छ, त्यसैले म अर्को हालेर तपाईँहरूले हेराइदिँदैछु। अब त्यहाँ म अर्को हालेँ अनि भइसक्यो। त्यसपछि तपाईँले यहाँ आफ्नो पासवर्ड एउटा राखिलिनु पर्ने हुन्छ, जस्तो कि म अब हालिदिँदैछु। पासवर्ड हालिसकेपछि यहाँ तल फेरि नेक्स्टको अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ के भनिरहेछ स्ट्रङ पासवर्ड अलि हाल्नको लागि, त म यसले अलि स्ट्रङ गरिदिँदैछु। अनि त्यति गरिसकेपछि यहाँ मेरो भयो। अनि त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ I एग्रीको अप्सन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँ डाइरेक्ट यहाँबाट आफ्नो युट्युबमा आउनुहुन्छ।
यस्तो खालको इन्टरफेस आउँछ। अनि त्यसले तपाईँले त्यसपछि यहाँ तपाईँले यहाँ क्रिएट क्लिक गर्नु पर्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यदि यसमा च्यानल क्रिएट गर्नु छ भने यहाँ क्लिक हामीहरूले च्यानल क्रिएट गर्नुपर्छ। यहाँ तपाईँहरूले के यहाँ हेर्न सक्नुपर्छ, क्रिएट च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो फोटो इमेज जुन छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पिक्चरहरू यहाँ चुज गर्न सक्नुहुन्छ, त्यही हो पिक्चरको लागि। अनि त्यसपछि तपाईँ आफ्नो च्यानलको नाम यहाँ के राख्नु छ त्यो राख्नुपर्ने हुन्छ। यहाँ ह्यान्डल यानि कि युजर नेम के राख्नु छ, को ह्यान्डल गरिरहेछ त्यसको लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ क्रिएट च्यानलमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामीहरूको च्यानल क्रिएट भइसकेछ। अनि अब हामीहरू यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यहाँ क्लिक गरेर भिडियोहरू क्रिएट गर्न सक्छौँ। अब जे गर्नु छ त्यो गर्न सक्नुहुन्छ। अब यहाँ अरू पनि धेरै के भन्छ नम्बर एड गर्ने धेरै के छ धेरै प्रक्रियाहरू छन्, त्यसको लागि अर्को अर्को भिडियो हेरिदिनु होला। म यो भिडियोमा मात्र एउटा भेरिफाइड युट्युब च्यानल कसरी बनाउने त्यो बताएको हो। अनि त्यसपछि तपाईँले अरू पनि यदि चाहियो ठुलो भिडियो बनाए, किनभने यस्तो टपिकमा मेरो च्यानलमा भ्यू आउँदैन, त्यही भएर म ठुलो भिडियो बनाउँदिनँ, बनाउन खोजिरहेको छैन। अनि यदि यसमा राम्ररी भ्युज आयो अनि तपाईँहरू कमेन्ट गर्नु सक्नुभयो, कमेन्ट गर्नुभयो फुल भिडियोको लागि भने म एउटा फुल भेरिफाइड च्यानल यसैलाई नै फुल भेरिफाइड गरेर आउनेछु अर्को भिडियोमा। Thank you.